2 करोड 75 लाख धरौटीमा रिहा गरेको मात्रै हो, कहीँ सफाई दिएको होइन।
एकछिन आज सूर्यबहादुर थापाले सांसदमा रविको विषयमा उठाएको कुरा हेर्नुहोस् र कमेन्ट गर्नुहोस् है कस्तो लाग्यो।
अख्तियारले मुद्दा दायर गरिसकेका व्यक्तिलाई, झन्डै 2 अर्ब भ्रष्टाचारको मुद्दा दायर गरिसकेका व्यक्तिलाई प्रतिपक्षका नेता स्वयंले प्रतिशोध भनेर भाषण गर्ने कुरो भ्रष्टाचारको ढाकछोप हो कि बचाउ हो कि के हो? म यो कुरो पनि सोध्न चाहन्छु। यस्ता कुरा के उठिरहेका छन् अहिले भ्रष्टाचार विरोधको आवरणमा? म यो कुरा पनि सोध्न चाहन्छु। 40वटा सहकारीको बचत 88 अर्ब 87 अर्ब बचत हिनामिना भएको सहकारी ठगी प्रकरणलाई प्रतिपक्षका माननीय ज्यूहरूले केही होइन, हाम्रो नेतालाई प्रतिशोध साधिएको भन्नुहुन्छ। जबकि सहकारी ठगी कुनै पार्टी बनेपछि वा हामी कोही सांसद भइसकेपछिको विषय होइन, त्योभन्दा अगाडिको विषय हो, पार्टी बन्नुभन्दा अगाडिको विषय हो। सहकारीको बचत गैरकानुनी रूपमा कम्पनीमा लगेर 65 करोड 54 लाख रकम हिनामिना गरेको तथ्यसँग सम्बन्धित त्यो विषय हो। र कास्की, रूपन्देही, काठमाडौँ र चितवन जिल्ला अदालतले कसुरदार होइनन् भन्न नमिल्ने भन्दै 2 करोड 75 लाख धरौटीमा रिहा गरेको मात्रै हो, कहीँ सफाई दिएको होइन। कसुरदार होइनन् भन्न मिलेन भन्दै त्यसको मुद्दा विचाराधीन छ, सफाई दिएको होइन, मुद्दा जारी छ। सोही कम्पनीका दुईजना मालिक मध्ये एकजना 1.5 वर्षदेखि जेलमा र एकजना भर्खरै पूर्वपक्षका लागि नै थुनामा पठाइएका छन् र एकजना मुख्य व्यक्ति फरार नै छन्। यो तथ्य म यहाँ राख्न चाहन्छु। त्यो प्रतिवेदन, त्यो संसदीय छानबिन विशेष समितिको सभापति म थिएँ र त्यो समितिका सातैजना सदस्यहरूले सर्वसम्मतिले पारित गरेर यो सदनले त्यो चाहिँ स्वामित्व लिएर सबै सांसदहरूको सर्वसम्मतिले सम्मान्य सभामुखज्यूले रुलिङ गरेर सरकारले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति सरकारलाई पठाएको थियो र त्यो सरकारले कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धान, अभियोजन र न्याय निरूपणको काम भइरहेको छ। यसमा प्रतिशोधको कुरा यस्तो पनि कुरा हुन्छ। संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न यो प्रतिनिधि सभा सर्वसम्मतिमा पुगेको विषयलाई ढाकछोप गरेर हामीले अन्यथा कुरा गर्न मिल्छ र यसमा सभामुखज्यूले सरकारलाई रुलिङ गर्दा हामीले सबैले ताली बजाएका होइनौँ र यहाँ सर्वसम्मतिले कार्यान्वयन गर्न निर्देश गर्ने मान्यज्यूहरू स्वयं सडक प्रदर्शनमा न्यायालयको कामलाई प्रभावित गर्ने गरी, प्रहरीको अनुसन्धान, सरकारी वकिलको अभियोजन र न्यायालयको कामलाई प्रभावित गर्ने गरी प्रदर्शनमा उत्रिन पुग्नुभयो। हामीले पोखरामा, हामीले भैरवामा, हामीले चितवनमा, हामीले काठमाडौँमा ती प्रदर्शन देखेनौँ र अनि यो आफैले गरेको हस्ताक्षर, आफैले गरेको निष्कर्ष विपरीत यस्तो गर्न मिल्छ? यो प्रतिशोधको विषयमा कसरी बदलियो संसदको यो निर्देशन म सोध्न चाहन्छु। कि संसदीय छानबिन समिति तथ्य ढाकछोप गर्नका निम्ति बनाउन सहमत हुनुभएको थियो, त्यो मनसाय र मनसुवा पुरा भएन। आज सामाजिक सञ्जाललाई नियमन गर्नु अत्यन्त जरुरी भएको छ। फेक आइडी र पेड मिडियाको बलमा समाजमा दूषित हावा फैलाउने प्रवाह गर्ने काम गरिएको छ। गाली गलौज, दोषारोपण र बदनामीको अभियान नियोजित रूपमा परिचालित व्यक्ति र सोसल मिडिया दुरुपयोग गरेर सञ्चालन गरिरहेको छ।
दर्शक वृन्दहरू, उहाँको कुरा कस्तो लाग्यो कमेन्ट गर्नु होला है, कस्तो लाग्यो।